पढाइको महत्त्व चिनियो पढ्ने बेला दादा बहिनी हो केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान, ओए कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा। छैन खानु भोकमा एकै गाँस, भाछ जीवन सडकमा बस्ने बास, भन्छन् बालक भविष्यका। विशेष गरी मेरो ठाउँ र लोकप्रिय भनेको जुन गाउँमै आफ्नै बस्दा 16-17वटा बाख्रा पाल्ने बाबुआमाले।
ए।
बाख्रा पाल्दाखेरि अब गाउँमा बाख्रा हेर्ने मेरो ड्युटी थियो भन्नाले पालो जस्तै थियो घरमा गर्ने। गल्ती भए गरे ढाक छोप, गरे ढाक छोप, तिमीले आँसु नझारे एक थोपा, आगानीमा नौमती बाजा बजाएर। 3 वर्षबाट गीत गाउँदै हिँड्थेँ, गुनगुनाउने, बाटोमा दुईजनाले चक्लेट दिने गीत गाउने, यताउति गाउने। गीतको के हो विशेष भाव हजुर
भनेपछि चक्लेटको कुरा आयो, चक्लेट चाहिँ बाटोमा दिन्छु म अनि गीत गाऊ भन्ने टाइपको।
गाउँदा नि गाएँ हजुर। राम दिए पुल तरने बित्तिकै बाँचे भेट हो मरे त यतिकै। दोहोरी पनि एकदम गाउन रहर थियो मलाई, इन्द्रेणीमा आएर गाउनु सानोदेखि रहर हो र हिजो पुरा भएको छ। छिट्टै गरी इन्द्रेणीमा नि आउँदैछु दोहोरी लिएर। ए नगरन अडक र बडक इन्द्रेणीमा भेटाइयो टडक गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। आजकल मेरो के बस्यो बानी, पढाइतिर झ्यापै मन नजानी, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। कति आउलान् कति जालान् बटुवाको ताती, कोहीले भुल्लान् माया जाला हुन खोजै जाति। जिउ परेलीदेखि सबले लाउँछु माया भन्लान्, सोल्टिनी र साली भनी साकै आफ्नो भन्लान्। भोको पेटलाई खान नि बस्न गुन्द्री दिनु, मिठा मिठा बातमा परी जोबन नसुम्पिनु। चरी बस्यो निर्माया रुखैको डालीमा, भुइँमा छौ कि निर्माया खेतैको आलीमा, भेटै नहुने खोला पारी निर्माया वारी मरुनी, किन हो र निर्माया भेटै नहुने। आमा बिराम छ बाबु आऊ भन्यो, कति पैसा पठाइदिम बाउ भन्यो युरोपतिर छ, ए छोरो अमेरिका छ, छोरी युरोपतिर छ।
दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ लोकप्रिय खबर साई कुमारी मिडिया र जलजला टिभीबाट एकैसाथ हेर्दै हुनुहुन्छ। हामीसँग यस्तो प्रतिभावान व्यक्ति हुनुहुन्छ। अहिले त पछिल्लो समयमा साना साना उमेरका व्यक्तिहरूले दोहोरी गीत पनि गाउनुहुन्छ, हामी फ्रेममा देखाइसकेका छौँ। बागलुङका दिपेन्द्र थापा हुनुहुन्छ। पहिला स्वागत गरौँ यहाँलाई, स्वागत छ।
हजुर धन्यवाद।
पक्कै पनि अहिले त पछिल्लो समय के ट्रेन्ड चल्यो भने दोहोरी गाउने ट्रेन्ड पनि चल्यो। यहाँ त प्रतिभाको खानी नै हुनुहुन्छ। अरू कुरा पछि गरौँ, एउटा सुरुमा यहाँ त आफै पनि गीत गाउनु भएको छ, यहाँको गीत सुनौँ न सुरुमा चाहिँ।
विशेष गरी आदरणीय सर रमेश विक्रम रत्न सरको लय सौदामा धेरै गीत गाएको छु र आगामी दिनमा पनि गाउने आशा गरेको छु र साथ र सहयोगले गर्दा आज म यहाँसम्म आएको छु। आदरणीय सर रमेश विक्रम रत्न सरलाई विशेष आभार प्रकट गर्दै सुरुमा मैले गीत गाएको थिएँ बालबालिकाको बारेमा, त्यो गीत सुरु गर्न चाहन्छु। छैन खानु भोकमा एकै गाँस, भाछ जीवन सडकमा बस्ने बास, भन्छन् बालक भविष्यका रात। न आमाको काख छ न बाबाको साथ छ, भाछ जीवन मेरो त सधैँ सडक चाप।
एकदम। यहाँको घर बागलुङ है?
हजुर।
बागलुङको कुन ठाउँ होला बताउनु पर्दा दर्शकहरूलाई?
बागलुङलाई दर्शकलाई बताउनु पर्दा खास मेरो जन्म ठाउँ चाहिँ म्याग्दी हो।
हजुर,
म्याग्दी भन्नाले दुईवटा घर भएको हुनाले सिमानामा बागलुङ र म्याग्दीको सिमाना भन्नाले अहिले म बागलुङतिर बस्छु। लेनदेन कारोबार नागरिकता बाबा आमाको चाहिँ म्याग्दीमा छ।
एकदम। यो गीत गाउने त्यहाँका पनि धेरै मान्छे हुनुहुन्छ। तपाईँ चाहिँ यति सानै उमेरमा कति वर्ष हुनुभयो यहाँ?
अहिले 16 वर्ष भयो।
यहाँ 16 वर्ष हुनुभयो। हुन त सानै उमेर हो यो, 16 वर्षमा यति मिठो गीत गाउनु भनेको। पक्कै पनि यहाँ चाहिँ यो गीत गाउनुपर्छ, यसरी म चाहिँ गाउँछु भन्ने त्यस्तो कुनै कलाकारबाट प्रभावित हुनुहुन्थ्यो? कसैको गीत सुनेर अगाडि बढ्नुभयो?
विशेष गरी आदरणीय सरहरू अब नारायण रायमाझी सर, नारायण गोपाल सर, अनि त्यस्तै गरी विशेष गरी सूर्य खड्का सर, त्यस्तै गरी प्रेम सापकोटा सानो सर, सम्पूर्णलाई को गीत सुन्थेँ सानो सानोमा। धेरै सरहरूको गीत सुने, प्रभावित हुन्थेँ। बाख्रा खास विशेष गरी मेरो ठाउँ र लोकप्रिय भनेको जुन गाउँमै आफ्नै बस्दा 16-17वटा बाख्रा पाल्ने बाबा आमाले।
ए
बाख्रा पाल्दाखेरि अब गाउँमा बाख्रा हेर्ने मेरो ड्युटी थियो भन्नाले पालो जस्तै थियो घरमा गर्ने। त्यस्तै बाख्रा हेर्ने जाँदा वनमा गएर गीत गाउने गर्थेँ, डाँडा काँडामा गर्थेँ। अनि त्यस्तै गाउँदा गाउँदै यो बागलुङको पत्रकार धौलागिरी टेलिभिजनमा आदरणीय सर राम शर्मा सरले ल्याएर मलाई जुन इन्टरभ्यू लिनुभयो, इन्टरभ्यू लिएपछि अनि सडक खाना महोत्सव भयो, त्यहाँ गाउने चान्स मिल्यो। अनि गाउने चान्स मिलेपछि अनि मलाई फ्रीमा पढाउने भनेर नेपाल राष्ट्रिय वाणी सङ्घले घोषणा गर्नुभयो। अहिले फ्रीमा नेपाल राष्ट्रिय वाणी सङ्घले मलाई चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलमा पढाइराख्नु भएको छ।
एकदम। तपाईँ चाहिँ बाख्रा चराउँदै गर्दा गीत सिक्नुभयो होइन?
हजुर एकदम।
अनि बाख्रा चराउँदै गर्दा त्यति बेला गाइने गीतहरू कसका गीत गाउनुहुन्थ्यो? कुनै याद छ म यस्तो गीत गाउँथेँ भन्ने याद कुनै गीत छ?
बाख्रा चराउन गाउँदा धेरै गीत गाउँथेँ मैले पहिला।
अहिले आइराख्ने म यो गीत चाहिँ धेरै गुनगुनाउँथेँ है भन्ने त्यस्तो छ भने गाइदिउँ न एउटा।
हजुर हजुर। एउटा गीत यस्तो थियो कुन भने आदरणीय सर राजन कार्की सरकोमा गाएको थिएँ। एकदम टिकटकमा बढी मात्रामा भाइरल र युट्युबमा पनि 18 मिलियन भ्यू गएको थियो।
ल यो गाइदिउँ त।
एकदम सुरुमा गीत गाउन चाहन्छु, सानोमा गाएको थिएँ। सायद धेरैलाई थाहा छैन यो गीत मैले गाएको भनेर, अहिले ठुलो भएर चिन्नुहुन्न खासै। म यो गीत सुरु गर्न चाहन्छु। पढाइको महत्त्व चिनियो पढ्ने बेला दादा बहिनीयो केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान, ओए कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा, ए कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा।
यो गीतले धेरै चर्चा पायो तपाईँले गाउनुभएको गीतले है।
हजुर हजुर।
के भन्नुहुन्छ अहिले घरमा कतिको सपोर्ट छ, के के भन्नुहुन्छ जस्तो चिन्ने व्यक्तिहरूले कतिको साथ सहयोग गर्नुभएको छ यहाँलाई?
मलाई साथ सपोर्ट विशेष नेपाल राष्ट्रिय वाणी सङ्घ, व्यापार सङ्घ, त्यस्तै गरी मेरो children life English boarding school हुनुहुन्छ। त्यो स्कुल भनेको कस्तो छ भने हामी जस्ता मान्छे, विशेष गरी त्यहाँ पैसाको लागि भन्दा पनि हामी जस्ता मान्छे जस्तै फुटबल खेलाडी अनि लगायत म जस्तो गाउने डान्स गर्ने सम्पूर्णलाई आएर फ्रीमा पढाइराख्नु भएको छ, धेरै सहयोग गर्नुभएको छ। त्यहाँको आदरणीय sir principal sir Navraj Shrestha सरले जुन ठाउँ साथ दिनुभयो र आज उहाँकै कारणले पनि यहाँ आएको छु। विशेष गरी उहाँलाई सम्मान गर्न चाहन्छु।
यहाँले त गीत पनि गाउनुभयो होइन? कतिवटा गीत गाउनुभयो, रेकर्ड गर्नुभएको छ भन्ने हामीले सुनेका छौँ।
मैले अहिले 5वटा गीत रेकर्ड गरेँ।
5वटा गीतमध्ये कतिवटा बजारमा आए? सबै बजारमा आइसके
बजारमा भन्नाले दुईवटा गीत आउन बाँकी छ, 3टा आएका छन्।
तिनवटा गीत। त्यो मध्येमा अलिकति एउटा गीत सुनौँ न, अलिकति बजारमा आइसकेको, दर्शकहरूले रुचाइदिएको।
हजुर। अस्ति भर्खर एउटा पञ्चे बाजा गरेको थिएँ। आगानीमा नौमती बाजा बजाएर भइगयो भइगयो सानो उसैसँग रमाउनु, जसै लान्छ सिन्दुर पोते चिर सजाएर, यो गीत रेकर्ड गरेको थिएँ। यो गीत थोरै सुनाउँछु। गल्ती भए गरे ढाक छोप, गरे ढाक छोप, तिमीले आँसु नझारे एक थोपा, आँगनीमा नौमती बाजा बजाएर, भइगो भइगो सानो उसै रमाउनु, जसले लान्छ सिन्दुर पोते चुरा सजाएर। यो गीत।
यो गीत गाउन थालेको चाहिँ कति वर्षबाट हो यहाँले?
गीत गाउन थालेको चाहिँ मैले 3 वर्षबाट गीत गाउँदै थिएँ, गुनगुनाउने, बाटोमा दुईजनाले चक्लेट दिने गीत गाउने, यताउति गाउने। गीतको के हो विशेष भाव?
भनेपछि चक्लेटको कुरा आयो, चक्लेट चाहिँ बाटोमा दिन्छु म अनि गीत गाऊ भन्ने टाइपको त्यो गर्दा पनि है।
हजुर। गाउँदा नि गाएँ। हजुर हजुर।
अनि त्यति बेलाको अनुभव कस्तो हुन्थ्यो? त्यति बेला म गाउन सक्छु, म यति एल्बममा गीत गाउँछु जस्तो लाग्थ्यो?
एल्बममा अब पछिको कुरो के हुन्छ सोध्दै गएँ, तर सोच चाहिँ आएर अहिले यहीँ आएर गाएँ।
एकदम पनि। एउटा गीत सुनौ न फेरि गाएको एउटा, यहाँलाई म जस्तो नारायण राई मान्छेका गीत सुन्थेँ भन्नुभयो, यहाँले जस्तो रामदी पुल भन्ने गीत सुन्नुभएको छ, आउँछ?
हजुर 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 आउँछ।
मलाई पनि मनपर्ने गीत यो सुनौ न एकचोटि दर्शकहरूलाई।
रामदिए पुल तरने बित्तिकै बाँचे भेट हो मरे त यतिकै, बाँचे भने हो आउँदो साल फिरनी, मरे भने हो राइफलको सिरानी।
एकदम मिठो गीत छ, त्यति अग्रज व्यक्तिको गीत पनि यहाँले चाहिँ मजाले गाइदिनु भयो होइन।
हजुर
अनि गीत सङ्गीतमा यहाँले त पछिल्लो समयमा कस्तो भयो, दोहोरी गाउने भयो कि, दोहोरी पनि यहाँलाई आउँछ है?
हजुर एकदम।
दोहोरी चाहिँ कसरी सिक्नुभयो? यो दोहोरी सवाल जवाब गर्ने त गाह्रो हुन्छ होइन?
दोहोरी पनि एकदम गाउन रहर थियो। मलाई इन्द्रेणीमा आएर गाउनु सानोदेखि रहर हो र हिजो पुरा भएको छ। छिट्टीबारी इन्द्रेणीमा नि आउँदैछु दोहोरी लिएर। त्यसपछि गाउँ।
इन्द्रेणीमा गाउँदाखेरि कस्तो भयो? अलिकति ठुलो प्लेटफर्ममा दोहोरी गाउने अलिकति ठुलै क्षेत्र पहिलेदेखि चलिरहेको होइन, कस्तो अनुभव भयो?
हजुर।
कोसँग गाउनुभयो यो पनि जानौँ न हामीले।
पहिला अलिअलि डर लागेको थियो, पछि विशेष गरी गीत गाउँदै गएँ अनि सिक्दै गएँ, बुझ्दै गएँ र उ गरेँ। मैले कृष्ण बन्जारीसित त्यो गीत गाएँ।
कुनै शब्द याद छ? मैले यस्तो भनेको थिएँ, उनले यस्तो भनेपछि भन्ने एउटा टुक्का?
शब्द थियो एउटा, विशेष गरी मलाई सानो भन्दै हुनुहुन्थ्यो दिदीले, अनि मैले सानो भनेपछि मैले यस्तो भनेको थिएँ, हे नगरन अडक र बडक इन्द्रेणीमा भेटाइयो टडक गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
एकदम
यो भने।
एकदम यही भाकामा गाइएको छ दोहोरी, यही भाकामा आउँदैछ दोहोरी भनेपछि रमाइलो भयो होला पक्कै पनि।
हजुर, गलबन्दी हजुर हजुर, रमाइलो भयो।
अब के छ, 5वटा गीत त यहाँले गाइसक्नुभयो, अझै पनि के छ गीत गाउनुपर्छ राम्रो छ भनेर साथ दिने व्यक्तिहरू, अफर दिने व्यक्तिहरूको कतिको कलहरू मेसेजहरू आउने कस्तो छ?
एकदम बढी मात्रामा माया गरिदिनु भएछ सम्पूर्णले। कलभन्दा पनि अहिले विशेष गरी पढाइलाई दिनुपर्छ भन्ने कुरा छ। विशेष गरी मैले एसई दिएँ भने दाइ आदरणीय दाइ प्रकाश सपुत नजिकै हुनुहुन्छ, मैले उहाँको सानोमा गीत गाएको थिएँ, उहाँले आफूले लगाएको चेन शुद्ध फुकालेर मलाई लगाइदिनु भएको थियो त्यो प्रकाश सपुतले।
प्रकाश सपुतले
त्यो चाहिँ याद मलाई एकदम आएको छ। दाइलाई विशेष गरी सम्मान प्रकट गर्न चाहन्छु, दाइको हौसलाको कारण नै आज यहाँ छु म।
कतिमा हो यहाँले पढ्ने अहिले चाहिँ?
अहिले 10मा पढ्दैछु।
अहिले चाहिँ अब एसएलसी दिने पालो।
हजुर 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 हजुर।
गाउँघरतिर कतिको रमाइलो हुन्छ यो दसैँ तिहारमा तपाईँहरूले दोहोरी गाउने है, रमाइलो हुन्छ होला?
विशेष गरी दसैँ तिहारमा कार्यक्रम यताउति हुने, धेरै जसो कार्यक्रममा जान्छु। अहिले तिजमा मैले मात्र तिजमा 4 दिन गरेर 8वटा कार्यक्रम सकेको थिएँ। विशेष गरी धेरै कार्यक्रम
यस्तो गाउनलाई चाहिँ तपाईँले पारिश्रमिक पनि पाउनुहुन्छ, बोलाउनुहुन्छ उहाँहरूले?
दिनुभएको छ, पारिश्रमिक बनाउनु भइरहेको छ।
एकदम यति मिठो आवाज छ भनेर अहिले चाहिँ अझ खोजी कार्य जारी छ भनौँ न होइन एउटा कुरा।
हजुर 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 हजुर
भनेपछि यहाँको जो गीत गाउने रुचि नै हो, यहाँको पढाइ सँगसँगै गीत गाउन पनि अगाडि लानु भएको छ।
हजुर।
होइन? के भन्नुहुन्छ घर परिवारले कतिको साथ छ घर परिवारबाटै?
घर परिवारबाट मलाई एकदम साथ छ, साथ विशेष गरी घरमा पनि खासै भन्नाले अब ठुलै मान्छे भन्दा पनि ठिकै छ, सम्पूर्णले गर्न सक्ने छ। बाबाले नि साथ एकदम दिनुभएको छ, छोरालाई कसरी अगाडि बढाउनु पर्छ भनेर पत्रकारसित कुरा गरेर हुन्छ, यताउता गरेर हुन्छ। अब विशेष गरी मलाई घरबाट एकदम साथ छ। अनि खास मलाई प्रेरणाको स्रोत मिलेको छ मेरो दाईबाट। जुन दाईले सानोमा ट्र्याक खोजेर क्याम्पस पढ्न आउने, सरले उता पढाउने भन्ने ट्र्याक खोजेर मैले गाउँको मेलामा गीत गाएँ। अनि त्यस्तै गरी मलाई मालिका भन्ने ठाउँमा 3000 रुपियाँ दिन्छु त गाउन आउन पर्यो भनेर म त्यहाँबाट सरेर त्यहाँ गएको थिएँ। त्यसपछि म विशेष गरी गाउने प्रेरणाको स्रोत मिल्दै मिल्दै अहिले यहाँसम्म आएँ।
त्यो गीत सुनौँ न त एउटा, त्यो जुन तपाईँले भन्नुभयो।
आदरणीय सर पशुपति शर्मा सरको एकदम मन पर्थ्यो मलाई पहिलेबाट, त्यो गीत पनि गाउन चाहन्छु। हे आजकल मेरो के बस्यो बानी, पढाइतिर झ्यापै मन नजानी, क्याम्पस पढ्न आउने, हे क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। हो क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
पक्कै पनि मिठो गीत छ। अहिले पछिल्लो समयमा सबैभन्दा सानो उमेरकै गायिकाले गीत गाइन् भन्दै कमला घिमिरे भन्ने आउनु भएको छ दोहोरीमा त पक्कै पनि सानो उमेरका, तपाईँ पनि सानैमा दोहोरी गाउनुहुन्छ, उहाँको इन्टरभ्यूहरू गीत हेर्नुभयो?
हजुर हजुर हजुर, एकदम हेरेँ। हजुरकै मिडियाले ल्याएको सुरुमा त्यो हेरेको थिएँ मैले। राम्रो गाउनुहुन्छ, राम्रो छ उहाँको पनि।
एकदम राम्रो छ।
हजुर हजुर
यहाँले उहाँले गाएको गीतहरू सुन्नुभयो, एकदिन उहाँसँग गीत गाउने रहर त थियो होला, के छ कतै कन्ट्याक्ट हुन पाइयो?
हजुर। कन्ट्याक्ट भएको छैन, विशेष गरी हाम्रो सायद मिल्न पनि मिल्छ होला यताउति, के सानो सानो 16 वर्ष खासै डिफ्रेन्स छैन।
एकदम त्यही त, सानो सानो उमेरको, उहाँ पनि 11 वर्ष, तपाईँको 15-16 भनेपछि सानै नै डिफ्रेन्ट त छैन।
हजुर, विशेष गरी गाउने रहर थियो, के कस्तो हुन्छ टाइम हेरौँ।
त्यही हामी पनि कोसिस गरिरहेका छौँ, यदि त्यति अवसर मिल्यो भने पक्कै पनि हामीले त्यो कमला घिमिरेलाई यहाँसँग चाहिँ गीत दोहोरी गाउने चाहिँ कोसिस गर्नेछौँ।
हजुर हजुर।
उहाँको एउटा कुनै टुक्का सुन्नुभयो दोहोरी गाएको यहाँले, के याद छ?
दोहोरी गाएको विशेष अहिले त मैले भुलेँ। त्यस्तै एकजना दाइसँग गाउनु भएको गाएको थियो, अमृतसँग।
अमृत सापकोटाबाटै उहाँ चाहिँ अगाडि आउनु, उहाँसँगै धेरै गीत गाइराख्नु भएको छ उहाँले।
हजुर, तिनी चाहिँ गाउनुभएको थियो। खासै मैले उहाँको शब्द चाहिँ याद गरेको छैन।
ठिकै छ, यहाँले पनि दोहोरी मिठो गाउनुहुन्छ, उहाँसँग गाउँदाखेरि मलाई पनि अलिकति अगाडि बढ्ने बाटो हुन्थ्यो। अहिले त पछिल्लो समयमा अनलाइन मिडियाहरू युट्युबहरूले गर्दा पनि मान्छेलाई धेरै अगाडि बढाएको छ।
एकदम एकदम।
यहाँलाई अरू गुनगुनाइराख्ने एउटा भाका सुनाउन, यहाँलाई जो गाइराख्नुहुन्छ प्रायः गरी मलाई यसले मन छुन्छ भन्ने गीत चाहिँ
म चाहिँ के हो भने विशेष गरी पोखरा लोकतारामा सेकेन्ड पनि भएको थिएँ योभन्दा एक वर्ष अगाडि। विशेष गरी म त्यो गीत गाउन चाहन्छु, आँधी खोले दाई माया पैँचो नदेऊ साइली छोडी जानेलाई, आदरणीय सर नारायण राईमाझीकै सरकै गाउन चाहन्छु। हे कति आउलान् कति जालान् बटुवाको ताती, कति आउलान् कति जालान् बटुवाको ताती, कोहीले भुल्लान् माया जाला हुन खोजै जाति, जिउ परेलीदेखि सबले लाउँछु माया भन्लान्, सोल्टिनी र साली भनी साकै आफ्नो बन्लान्, भोको पेटलाई खान नि बस्न गुन्द्री दिनु, मिठा मिठा बातमा परी जोबन नसुम्पिनु, पाहुना बनी पाहुना बनी परदेशी आउलानी साइली जोबान हेरी, पिरती लाउलानी साइली आँधी खोले दाई, माया पैँचो नदेऊ साइली छोडी जानीलाई, माया पैँचो नदेऊ साइली छोडी जानीलाई।
एकदम मिठो आवाज छ, दर्शकहरूले सुन्दा पनि आनन्दले सुन्नुहुन्छ होला जस्तो लाग्छ मलाई पनि। यहाँको एउटा बाल प्रतिभा नै भन्छु, किनभने यो बाल प्रतिभा नै हो। यति सानो उमेरमा अझ त हाम्रो त अन्त पश्चिमतिर चल्ने भनेको धेरै लोकदोहोरी होइन, यहाँ लोकदोहोरी गाउनेहरू कमै मात्रामा भेटिनुहुन्छ क्या, दोहोरीमा सवाल जवाब गर्ने। यहाँको यो सुन्ने मलाई इच्छा छ, सकेसम्म हामी भोलि का दिनहरूमा यहाँसँग दोहोरी भिडाउने, यदि सकेसम्म कमला घिमिरे नभए अरू गायिकाहरूसँग पनि दोहोरी हामी भिडाउने प्रयत्न गर्नेछौँ। अनि यहाँले कुनै त्यो फर्स्टचोटि पुरस्कार जित्नु भएको थियो, जहाँ कहाँ जित्नुभयो यहाँले, जस्तो यो राम्रो मिठो गाएर मैले यति पैसा अथवा केही चिज पाएको थिएँ, त्यस्तो ठाउँ कहाँ छ यहाँको?
विशेष गरी त्यसो गर्दा भन्दा नि मैले गाउँमै कार्यक्रममा गाएको थिएँ। सुरुमा मैले त्यस्तो 7-8 वर्षको हुँदा जस प्रेरणाको स्रोत मेरो दाइले गाई भनेर भनेपछि मैले ट्र्याकमा क्याम्पस पढ्न आउने गीत अघि सुनाएँ, त्यही गीत गाएर सुनाएँ।
त्यही गीत भनेर जित्नुभयो।
अनि त्यसपछि म अस्ति भर्खर पोखरा लोकतारा भएको थियो, त्यस्तै 113 जना हुनुहुन्थ्यो। पछाडि पार्दै पार्दै विशेष गरी अगाडि बढ्दै मैले 113 जना पछि सेकेन्डमा आएको थिएँ। खुसी लाग्यो।
त्यो लास्टमा सेकेन्डमा आउँदाखेरि कुन गीत गाउनुभएको थियो यहाँले?
अन्तिममा गाएको थिएँ गीत।
त्यो अन्तिम गीत सुनौँ न अनि एकचोटि।
मलाई यो गीत डुएटमा परेको थियो, एउटा चाहिँ सिङ्गल परेको थियो डुएटमा।
ए
चरी बस्यो निर्माया रुखैको डालीमा, भुइँमा छौ कि निर्माया खेतैको आलीमा, भेटै नहुने खोला पारी निर्माया वारी मरुनी, किन हो र निर्माया भेटै नहुने, यो परेको थियो। अनि त्यस्तै गरी अर्को मैले सिङ्गल गाउँदाखेरि आदरणीय सर सूर्य खड्काको सरकोमा गाएको थिएँ। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, आज भोलि सुरुङभित्र यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, यो गीत गाएको थिएँ।
एकदम मिठो गीत छ, परदेशीहरूलाई त झनै रुवाको गीत थियो यो पनि एउटा।
एकदम
यहाँले पनि यो गीत गाएर सेकेन्ड हुनुभयो। यो पनि यस्तो क्षणहरू तपाईँ जति बेला जित्नुहुन्छ नि, पाउनुहुन्छ पुरस्कार, यति बेला क्षण कस्तो लाग्छ आफूलाई महसुस?
खुसी लाग्छ त्यो क्षण भनेको, रमाइलोको पल त्यस्तै हो।
त्यति गर्दाखेरि कहिलेकाहीँ त आमा बुवाहरूले के भन्नुहुन्छ जित्दाखेरिको पलमा? आँसु पनि चुहाउनुहुन्छ होला कति बेला खुसीका पलले।
विशेष गरी मेरो सायद मेरो गीत हेर्न त्यति बेला बाबा अगाडि जानुभएको थिएन होला, त्यो लोकतारामा मेरो बाबा आफै सोमै आउनुभएको थियो, एकदम खुसी हुनुभएको थियो बाबा पनि।
त्यति बेला के भन्नुभयो बुवाले? केही शब्द त्यस्तो भावुक बनाउने केही शब्द भन्नुभयो?
विशेष गरी धेरै सिकाउनु भयो बाबाले पनि, मेरो कारण मुख्य कारण बाबा पनि बनेको छ। धेरै कुरा सिकाउनु भयो, सिक्दै जा दोहोरी गाई भनेर विशेष सल्लाह सुझाव दिनुहुन्छ घरबाट पनि।
दोहोरी गा भन्नुहुन्छ।
हजुर।
एकदम तपाईँले चाहिँ त्यो गाउनुहुन्छ होइन, यो दोहोरी चाहिँ कसरी सिकिँदो रहेछ खासमा?
दोहोरी त त्यस्तै हो, शब्दसँग शब्द बटुल्ने चिज हो।
फेरि त्यत्तिकै चाँडो भन्नुपर्छ नि त, सुनेको बित्तिकै होइन, गाह्रो छ नि भन्न त।
हजुर, एकदम भन्नु पऱ्यो, गाह्रो छ। त्यो चाहिँ एउटा विशेष सङ्गीतमा माथि पुऱ्याएकाले खास उहाँलाई सजिलो हुँदो रहेछ, हामी जस्तालाई अलिक गाह्रै हुन्छ, तर पनि कोसिस गरेको छु, राम्रै हुन्छ।
कोसिस गर्नुभएको छ यहाँले गीत सङ्गीतमा चाहिँ अगाडि बढ्ने चाहना छ। भोलि अरू तपाईँलाई एकदम मनपर्ने गायक गायिका हुन्छ नि, मनपर्ने मलाई यो गीत चाहिँ गायक चाहिँ मनपर्छ, यो गायिका मनपर्छ भन्नेमा को हुनुहुन्छ?
गायक मलाई आदरणीय सर विशेष गरी सहयोग भन्ने ट्र्याक यताउति पठाउनुहुन्छ, सूर्य खड्का सर हुनुहुन्छ। उहाँको गीत धेरै पनि गाउँछु, मैले गाइराखेको हुन्छु। अहिले आएर मलाई एकदमै मन परेको गीत थियो, हिजो मैले इन्द्रेणीमा नि आफूले गाएको छु। आदरणीय सर शिरीष देवकोटा सरको गीत म गीत गाउन चाहन्छु।
सुनौ न त्यो गीत
यस्तै मैले धेरै जसो परदेशीकै गीत गाउँछु, त्यो पनि गाउन मलाई एकदम रहर पनि छ, सुनाउन चाहन्छु।
एकदम।
छैनन् भनम छन् छोरा छोरी, फर्किन्नन् घर बाउआमा नमरी जापानतिर छ, ए छोरो अमेरिका छ, छोरी जापानतिर छ, तिनले त बिर्से बाउआमा हामीलाई तिनकै पिर छ। यस्तो छ, आमा बिरामी हुनुहुन्छ, बाले बोलाउँछ, आमा बिराम छ बाबु आऊ भन्यो, कति पैसा पठाइदिम बाउ भन्यो युरोपतिर छ, ए छोरो अमेरिका छ, छोरी युरोपतिर छ, तिनले त बिर्से बाउ आमा हामीलाई तिनकै पिर छ।
यो गीत थियो।
पक्कै पनि यहाँले त गीत रेकर्ड पनि गर्नुभएको छ। आउने गीतहरू अब दुईवटा बाँकी यहाँका, कस्ता कस्ता छन् ती गीतहरू?
हजुर। यो गीत चाहिँ यस्तो छ, फरक किसिमको छ, बुट्टे जामा भन्ने फिल्मले यो गीत हालेको छ।
फिल्ममै जाने भयो यो गीत चाहिँ।
हजुर। हे हे लै लै हो लै लै, हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै, तिम्रो बुट्टे जामा खै, लाउने भए सानीले ए लट्ठा डोरी किनिदिउँला है, लाउने भए सानीले ए लच्छा डोरी किनिदिउँला है। यो गीत।
यस्तै टाइपका गीतहरू आउँदैछन् बजारमा।
हजुर।
अब यहाँ त पढ्दै पनि हुन्छ, पढाइ र गीतलाई चाहिँ सँगसँगै लाँदा कति गाह्रो हुँदो रहेछ।
गाह्रो त एकदम हुँदो रहेछ, किनकि म विशेष गरी पढाइमा चाहिँ एकदम पोरै छु, किनकि सरकारी स्कुलमा पढेको, डाइरेक्ट आएर बोर्डिङ पढ्दा मलाई गाह्रो भयो। 7सम्म सरकारी पढेँ। त्यस्तै गरी मेरो children life English boarding school हो र धौलागिरीमा एकदमै नाम कमाएको पनि छ, चलेको छ। एसईमा पनि उत्तीर्णका अङ्क ल्याइराखेको छ सबैभन्दा। मलाई पनि आशा छ त्यो स्कुलले मलाई अगाडि बढाएर एसईमा राम्रो गरिदिने वातावरण मिलाइदिनुहुन्छ भन्ने आशा गरेको छु।
अहिले प्लेटफर्महरू आएको छन् नि, भोइस अफ नेपालहरू, यो लोक स्टार, यस्तोमा जान यहाँलाई कस्तो यो उमेरको हुन्छ कि यहाँ अलिकति टाइमले नभ्याउनु भएको,
होइन, टाइमले गर्दा हो। मलाई जाने चाहिँ रहर थियो। अहिले लोक स्टारमा चाहिँ म जाने नै हो, खास विशेष गरी 10 क्लासको अलिकति बढी मेहनत गर्नुपर्ने भएको कारणले नि म जान सकिनँ। हजुर हजुर, जान सकिनँ।
पढाइले अलिकति अप्ठ्यारो बनायो? अझै पनि छ नि टाइम, अझै के बिग्रेको छ र जान सकिन्छ
हजुर, टाइम छ। एक वर्ष अब यो एसई दिएपछि त्यहीँ पत्रकार महासङ्घबाट कुरा भएको छ, यहीँ ललित कला क्याम्पसमा पढ्ने भनेर। विशेष गरी म सायद आउँछु होला 4-5 महिनापछि यतैतिर।
एकदम। अब चाहिँ विशेष गरी एसएससी दिएपछि यता आएर चाहिँ यतै सङ्गीतकै विद्या अध्ययन गर्ने विचार छ यहाँको।
हजुर हजुर हजुर, विचार छ।
पक्कै पनि यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। हामी जीवनका उतार चढावका धेरै कुराहरू गर्नेछौँ, गीत सङ्गीतका कुरा पनि हामी गऱ्यौँ, अन्तिमतिर पनि आयौँ, धेरै कुराहरू एकैसाथ गर्न पनि सकिँदैन।
हजुर।
हामी यहाँलाई के छ, दर्शकहरूलाई के भन्नुहुन्छ, को कोलाई सम्झिन चाहनुहुन्छ यहाँले अन्तिममा भन्न सक्नुहुन्छ, धेरैले हेर्नुहुन्छ।
दर्शकवृन्दलाई विशेष गरी त यो भन्न चाहन्छु कि मेरो गीतहरू विशेष गरी सेयर गरिदिनु, लाइक गरिदिनु। यहाँ सम्पूर्ण मिडिया हुनुहुन्छ कुन कुन लोकप्रिय खबर सम्पूर्णलाई सब्सक्राइब गरिदिनु होला। आगामी अपडेट पनि पुरा फेरि दिनुहुनेछ, योग्यता मेरो के छ सब फेरि दिनुहुनेछ भन्ने आशा गरेको छु। र मलाई विशेष गरी आभार प्रकट गर्न चाहन्छु सर, आदरणीय सर, पत्रकार महासङ्घका अध्यक्ष दिल शिरीष सर, त्यस्तै गरी राम शर्मा सर, त्यस्तै गरी पुनम शर्मा सर, उहाँको प्रेरणाले गर्दा आज यहाँ छु। आगामी दिनहरूलाई पनि उहाँको साथ सहयोग पाउने आशा गरेको छु।
पक्कै पनि यहाँलाई पनि शुभकामना दिन चाहन्छौँ। हामी कोसिस गरिरहेका छौँ यहाँसँग दोहोरी खेलाउने, पक्कै पनि हामी दोहोरी लिएर आउँछौँ होला होइन।
हजुर हजुर, ल्याउँ। हजुर
हामी अर्को एपिसोडमा यो इन्टरभ्यू भयो र फेरि हामी दोहोरीमा पनि घम्साघम्सी गर्नेछौँ, त्यो पनि दर्शक महानुभावहरूले हेर्नुहुनेछ भन्दै अहिलेलाई चाहिँ छुट्टिन्छौँ।
हजुर हजुर, हस् हस् हस्।
नमस्ते।